हामी लिडरसिपका सबै कमरेडहरू, खास गरी पार्टी एकता संयोजन समितिका कमरेडहरूले यो परिस्थितिको धेरै कोणबाट हामीले आकलन गर्यौं, मूल्याङ्कन गर्यौं, समीक्षा गर्यौं र हामीले कुनै पनि मूल्यमा यसलाई टुङ्गोमा पुर्याउनु पर्छ भन्नेतिर अगाडि बढ्यौं र हिजो त्यसमा सफलता प्राप्त भयो। यो आम नेपाली जनताको निम्ति, नेपाल राष्ट्रको निम्ति त्यति मात्रै होइन, आज बिहान मात्रै मेरो केही विदेशी मित्रहरूसँग नै कुरा भयो, यसको इम्प्याक्ट चाहिँ दक्षिण एसियाभरि र विश्वभरि पनि प्रगतिशील आन्दोलन, न्यायपूर्ण आन्दोलनमा पर्नेवाला छ, त्यसको असरहरू जताकतै देखिनेछन् भनेर उहाँहरूले भन्नुभयो। म के भन्न चाहन्छु भने त्यसको असर पक्कै पनि क्षेत्रव्यापी र विश्वव्यापी पनि यसको असर हुन्छ। यो सामान्य कुरा चाहिँ होइन र यो साधारण रूपले सम्पन्न भएको पनि होइन, असाधारण किसिमले नै यो सम्पन्न भयो। यद्यपि असोज 17 गते हामीले वाम गठबन्धन र अनि पार्टी एकताको संकल्प गर्दै गर्दा त्यसले पैदा गरेको तरङ्ग धेरै ठुलो थियो। मैले त अहिले धेरै तपाईहरुसँग व्याख्या गर्नुपर्छ भन्ने लाग्दैन। मैले निर्वाचन अभियानको बेलामा तपाई चितवनका पत्रकारहरू र चितवनको जनतासँग मैले धेरै कुरा भनेको छु। चितवनका हाम्रा पार्टीका सबै कमरेडहरू, दुवै पार्टीका भनौँ, अब त एउटै पार्टी हामी करिब करिब भइसकेका छौँ, औपचारिकता घोषणा गर्ने कुरा मात्रै छ। हामी सबैको अगाडि पनि मैले बडो प्रष्टसँग राखेको छु, हामी यसमा जान्छौँ, पुल भत्काएर हामी अगाडि बढ्यौँ,
जस्तै काम बाँडफाँड
फर्किने ठाउँ छैन भनेर भनेका थियौँ। आज पार्टी एकता भएको खुसियालीमा म तपाईहरु सबैसँग पनि बधाई साध्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आउने दिन हाम्रो अब सफलताका अरू नयाँ दिन हुनेछन् र नेपाली जनताको समृद्धिको यात्रा पनि अब सफल हुन्छ भन्ने बलियो आधार धरातल खडा भएको छ। यस अर्थमा हामी सबै यसमा खुसी मनाउन सक्छौँ। हामी विचारमा अरू पनि हौँला होइन, म नेपाली कङ्ग्रेस र अरू साथीहरूलाई नै भन्न चाहन्छु, यो नेपाल राष्ट्रको हितमा, नेपाली जनताको आर्थिक विकास र समृद्धिको हितमा, नेपालमा सुशासन कायम गर्ने उद्देश्यको हितमा यो कदम चाहिँ हामी सबैको निम्ति गर्व गर्न लायक कदम हो। मैले अहिले यति भन्न चाहन्छु। तपाईँहरू केही भन्नु छ भने? मलाई लाग्छ हिजोबाट त्यो असन्तुष्टि पनि सबै सिद्धियो, अब सबै सन्तुष्ट भएको देखाएको छु मैले, कुनै तहका पनि, किनभने जनताको तहमा र आम कार्यकर्ताको तहमा निर्वाचन अभियानको बेलामा नै एकता भइसकेको थियो, त्यो विचारको पनि भावनाको पनि।
भनेपछि आजबाट जस्तो आजबाट चाहिँ अब नेकपा एमाले र माओवादी केन्द्र भन्ने नभएकै हो।
अब
अब तपाईँलाई चाहिँ हामीले चाहिँ
होइन नभएको भने अब लिगल अर्थमा त निर्वाचन आयोगमा गएर नयाँ पार्टी दर्ता नगरेसम्म वैधानिक अर्थमा त भन्न सकिँदैन। सैद्धान्तिक, राजनीतिक र व्यवहारिक अर्थमा हामी नेपाल कम्युनिस्ट पार्टी भइसक्यौँ।
जस्तो अब
जस्तै निर्वाचन आयोगमा यहाँहरू गइरहँदाखेरि
अब हामीले चाहिँ त्यहाँ गरेको समझदारी के छ भने महाधिवेशन नहुँदासम्म हामी को-चेयर दुवै अध्यक्ष रहने गरी, किनभने यो दुईटै अध्यक्ष रहने प्रणाली अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित प्रणाली हो क्या, को-चेयर गर्ने भन्ने कुरा हामीले यो एकताको आवश्यकता, मनोभावना अनि सबै कार्यकर्ताहरूको चाहनालाई पनि सम्मान गर्दै चाहिँ हामी को-चेयर प्रणालीमा जाने भयौँ। कमरेड केपी ओली पनि अध्यक्ष हुनुहुन्छ, म पनि अध्यक्ष छु।
आजबाट तपाईँलाई नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष भन्दा
पार्टीको अध्यक्ष भनेर मान्दा हुन्छ।
जस्तै निर्वाचन आयोगमा
मैले खालि के भने निर्वाचन आयोगमा दर्ता नगर्दासम्म कानुनी रूपले चाहिँ फेरि दुइटै भन्ने हुन्छ, तर व्यवहारिक र सैद्धान्तिक अर्थमा आज कमरेड केपी ओली र म दुवै नयाँ पार्टीका अध्यक्ष भएका छौँ।
आज गर्ने कुरा थियो नि, आज गर्ने कुरा छ नि,
र अध्यक्ष मात्रै होइन, तपाईँहरूले यो नि बुझ्नु होला, हामीले अध्यक्ष मात्रै होइन, हामी त्यो अध्यक्षता कसरी गर्ने बैठकको भन्ने पनि टुङ्ग्याएका छौँ।
निर्वाचन आयोगमा दुईजनाले नै
आलो पालो
आलो पालो एउटा बैठकमा उहाँले अध्यक्षता गर्नुहुन्छ, अर्को बैठकमा मैले अध्यक्षता गर्छु र महाधिवेशनसम्म हामी त्यसरी जान्छौँ।
पक्राउ
महाधिवेशनमा गएपछि
अब यो निर्वाचन आयोगमा यहाँहरू गइरहँदाखेरि
जस्तो आजैबाट
त्यहाँ कसको हस्ताक्षर गर्ने?
अब त्यो चाहिँ अब को-चेयर भनेपछि को-चेयरकै हस्ताक्षर हुन्छ, दुईटैको हस्ताक्षर।
दुईटैले हस्ताक्षर गर्ने।
अब निर्वाचन आयोगमा कहिले जानुहुन्छ र यो औपचारिक घोषणा कहिले हुन्छ?
जिल्ला तहमा के हुन्छ?
अब हामीले हिजै दुईटा कार्यदल बनाएका छौँ, तपाईँहरूले सायद थाहा पाइसक्नुभयो होला। दुईटा कार्यदलमा एउटा अन्तरिम राजनीतिक प्रतिवेदन ड्राफ्ट गर्ने, हिजो भएको 7 बुँदे सहमतिलाई आधार मानेर प्रतिवेदन तयार गर्ने भनेर कमरेड माधव नेपाल, कमरेड नारायण काजी श्रेष्ठ लगायतको चाहिँ हामीले 8 जनाको छ कि 10 जनाको छ कि हजुर, त्यो चाहिँ एउटा कार्यदल। अब अर्को कार्यदल पनि हामीले बनाएका छौँ, अन्तरिम विधान र चाहिँ तपाईँको सङ्गठनको सेट मिलाउने बारेमा सुझाव दिने भएर अर्को कार्यदल बनाएका छौँ। त्यो कार्यदलमा कमरेड रामबहादुर थापा बादल अनि कमरेड प्रदीप गेवाली, सुभाष नेमाङ लगायतका कमरेडहरू हुनुहुन्छ। यसरी चाहिँ हामीले दुईटा कार्यदल बनाएका छौँ र हप्ता दिनभित्रमा त्यो कार्यदलको सुझाव आइसकेपछि त्यही प्रतिवेदनको आधारमा र त्यही विधानको आधारमा हामी संयुक्त बैठक बसेर पुराना केन्द्रीय समिति भङ्ग गरेर नयाँ केन्द्रीय समिति बनाउने अनि निर्वाचन आयोगमा त्यसपछि लगेर दर्ता गर्ने।
प्रधानमन्त्रीमा पनि आलो पालोको
होइन, अहिले त्यस्तो छैन। हामीले त्यो विषय किनभने त्योभन्दा अगाडि नै हाम्रो महाधिवेशन भइसक्छ। हामीले महाधिवेशनको लागि 5 वर्ष कुर्ने हामीसँग समय छैन।
कति समयभित्रमा
1.5 वर्ष 2 वर्षभित्रमा मोटामोटी हामी महाधिवेशन गर्छौँ। कमरेड केपी ओली नै प्रधानमन्त्री रहनुहुन्छ।
5 वर्षसम्मलाई नै उहाँ हो।
अब होइन, महाधिवेशन पछि त महाधिवेशनले के गर्छ भन्ने हुन्छ, तर अहिलेलाई चाहिँ कमरेड केपी ओली नै 5 वर्षको लागि प्रधानमन्त्री।
महाधिवेशनसम्मको लागि यो निर्णय भयो नगर्दासम्म।
अब महाधिवेशनले अर्को निर्णय गरेछ भनेर त भन्न सकिँदैन नि। मैले अहिले महाधिवेशनले यही गर्छ त भन्न सक्दिनँ।
अध्यक्ष, जस्तै एउटा कुरा अध्यक्ष, जस्तै नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ नेता विक्रम चन्दको पनि पार्टीको नाम छ। अब हजुरहरूले पनि नेपाल कम्युनिस्ट पार्टी नै राख्नुभयो।
अब निर्वाचन यसको वैधानिकताको कुरा हो।
अब वैधानिकता कुरा आयो
अब नेपाल अरूले को कोले राखेका छन् नेपाल कम्युनिस्ट पार्टी, अरूका नै रचना रमता त्यो नाम मात्रैका नेपाल कम्युनिस्ट पार्टी अरू नै होलान्, तर अब नेपाली जनताले बुझ्ने नेपाल कम्युनिस्ट पार्टी एउटै मात्रै हुन्छ, यही मात्रै हुन्छ।
कहिले हुन्छ घोषणा चाहिँ?
किनभने यो जनमतले चाहिँ फैसला गर्ने कुरा हो। एक दोस्रो कुरा, निर्वाचन आयोगमा राष्ट्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी अरू कोही पनि छैन। अब यही मात्रै राष्ट्रिय पार्टी मात्रै होइन, झन्डै 2/3 जनमतको प्रतिनिधित्व गर्ने पार्टी एक मात्र पार्टी हुन्छ।
यो घोषणा चाहिँ कहिले हुन्छ?
भनेको चाहिँ
यो औपचारिक घोषणा चाहिँ कहिले हुन्छ नि?
त्यसले केही असर गर्दैन, त्यसो केही अर्थ
त्यसको कुनै अर्थ छैन। त्यसको
भनेपछि
छैन।
अध्यक्ष यो औपचारिक घोषणा कहिले हुन्छ?
दुईटै पार्टी
मैले अघि नै भनिसकेँ होइन, हाम्रो कार्यदलको रिपोर्ट आइसकेपछि केन्द्रीय समितिको संयुक्त बैठक बसेर पुरानो केन्द्रीय कमिटी भङ्ग गरेपछि दर्ता गर्ने।
फागुन महिनाभित्रै हुन्छ तपाईँको यो चाहिँ अलिकति औपचारिक घोषणा।
अब सम्भवतः कार्यदलको रिपोर्ट आउन, त्यसमाथि छलफल, पार्टीगत संयोजन समितिमा छलफल गर्न, अब राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, सभामुख उपसभामुखको निर्वाचन र हाम्रो पार्टी एकतालाई औपचारिक रूप गर्ने उस्तै उस्तै समय हुन्छ भन्ने मलाई लाग्छ।
एकैचोटि
त्यो सहमतिमा चाहिँ यहाँहरूले त्यो आलो पालो कुरा किन उल्लेख नगर्नु भएको?
त्यो टेक्निकल कुरा पर्यो, त्यो टेक्निकल त्यहाँ बढी पोलिटिकल कुरा मात्रै हामीले उल्लेख गरेको, टेक्निकल कुरा त त्यो समझदारीको कुरा हो।
जस्तो यहाँबाट यहाँसँग फुटेर गएका पार्टीहरूलाई चाहिँ ल्याउन चाहिँ अब यहाँको पहल के हुन्छ?
हामीले अपिल गरिराखेकै छौँ, उहाँहरू आइराख्नु भएकै छ। तपाईँहरूले देख्नुभयो अस्ति जनयुद्ध दिवसको दिन पनि थुप्रै साथीहरू फर्किनु भयो विप्लवसँगै भएका। मैले विप्लवलाई, मोहन वैद्य किरणलाई पनि अपिल गरेको छु। अस्ति हामी हिसाब गऱ्यौँ पार्टी एकता संयोजन समितिमा, यो निर्वाचन प्रक्रिया खास गरी प्रदेश र सङ्घको निर्वाचन हुनु अगाडि र निर्वाचन प्रक्रियामा एमाले सँग 47वटा पार्टीको एकता भएछ, माओवादीसँग 41वटा पार्टीको एकता भएछ। त्यसरी चाहिँ आउने क्रम त चलिराखेकै छ। अब हामी यहाँबाट फर्केर गएपछि नि मैले सुनेको छु अरू समूहमा भएका धेरै नेताहरू अब यही यो बाटो भन्नेमा आउँदै हुनुहुन्छ।
यो मन्त्रीमण्डल कहिले विस्तार हुन्छ नि?
अध्यक्ष, अर्को क्वेसन एउटा, अब सरकारले पूर्णता कहिले पाउँला?
अब सरकारले, मैले त आजै माओवादीबाट मन्त्री पठाइन्छ, केही मन्त्री आजै पठाइन्छ बेलुका, सायद भोलि शपथ हुन्छ।
कतिजना हुन्छ, कतिजना
त्यसपछि त्यो हामीले टुङ्ग्याउँदैछौँ।
होइन, आज आज आज।
अहिले त अहिले 2जना 3जनासम्म जाने सम्भावना छ।
हस्, पत्रकार साथीहरूलाई धन्यवाद।
ल, धन्यवाद साथीहरू।